जोडेर हात जोडेर के भन्नुहुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, डिस्कभर गर्नुहोस् राबङला। हो,
नमस्कार, तपाईँलाई स्वतन्त्र आवाजमा स्वागत छ। आज म विशेष गरेर दक्षिण सिक्किमको यो राबुङमा आएको छु र राबुङमा आगामी 11 तारिकदेखि डिस्कभर राबुङ अन्तर्गत छोजो फेस्ट 2025 आयोजन हुँदैछ र विशेष गरेर यसपालि यो छोजो किनारमा अथवा यो छोजो लेकको किनारमा एकदमै भव्य कार्यक्रम आयोजन हुँदैछ। अनि यस कार्यक्रमको बारेमा तपाईँलाई जानकारी गराउनका निम्ति आज रात्रिको समयमा हामी यहाँ आएका छौँ। यहाँनिर लाइटहरू एकदमै राम्रोसँगले यसलाई सजाएको छ यो पोखरीलाई। विशेष गरेर यो राबुङ बजारदेखि केही माथि जुन चाहिँ बुद्ध पार्क छ, बुद्ध पार्ककै छेउमा चाहिँ यो छोजो लेक छ। दर्शकबिन, छोजो लेकमा भव्य कार्यक्रमहरू विषयमा अथवा यो कार्यक्रमको सूची विषयमा आज हामीले यहाँका क्षेत्र विधायक रिक्सल दोर्जी भुटियासँग कुराकानी गरेका छौँ। उहाँले हामीलाई विस्तृत जानकारी गराउनु भएको छ यस इभेन्टमा अथवा यो उत्सवमा के के कार्यक्रमहरूलाई समावेश गर्नुभएको छ भनेर। विशेष गरेर हामी तपाईँहरू समक्षमा उहाँको सन्देशको साथसाथै उहाँलाई हामीले सोधेको कुराहरू, उहाँसँग अन्तर्क्रिया गरेको कुराहरू यस रिपोर्ट मार्फत हामी तपाईँहरूसँग साझा गरिरहेका छौँ। सर, तपाईँलाई एकदमै स्वागत छ।
Thank you, नमस्कार।
मैले भनिहालेँ सर, यो तपाईँको नेतृत्वमा अथवा तपाईँको कार्यकालमा यो ठुलो भव्य कार्यक्रम यहाँनिर आयोजन हुँदैछ। यसको उद्देश्य, यसको मोटिभ र एम्बिसन चाहिँ संक्षेपमा बताइदिनुहोस् न सर।
यसको चाहिँ अब मेन उद्देश्य भनेको चाहिँ के छ भने चाहिँ डिस्कभर राबङला। डिस्कभर राबङला भन्नेको मतलब चाहिँ अब तपाईँहरू आएर राबङलामा के रहेछ, राबङलाले के गर्दो रहेछ, राबङला कस्तो रहेछ भने चाहिँ सारा सिक्किम र अब सारा अब हाम्रो इन्डियाभरि भारतभरिको वासीलाई चाहिँ हामी यहाँबाट चाहिँ welcome गरेर हामी देखाउन चाहन्छौँ हामी राबङवासी चाहिँ कसरी बस्दैछौँ, के छ, कसरी छ भनेर। अन्त मेन मोटिभ अब यसमा चाहिँ के छ भने चाहिँ हाम्रो यो टुरिज्मको लागि, टुरिज्म is a industry, एउटा अब इन्डस्ट्री नै हामीले मानेको छौँ, एउटा इन्डस्ट्री नै हो टुरिज्म भन्ने चाहिँ। त्यस कारणले गर्दा टुरिज्म प्रमोट गरेको कारण चाहिँ एउटा मेन कारण चाहिँ के हो भने चाहिँ अनइम्प्लोइड सेल्फ इम्प्लोइड बनाउनको लागि। धेरै अनइम्प्लोइड छ, अनइम्प्लोइडलाई सेल्फ इम्प्लोइड बनाउनुको लागि हो, रोजगार उपलब्ध गराउनुका निम्ति हो यसको लागि उद्देश्य चाहिँ। अन्त हामीलाई एउटा चाहिँ के छ भने चाहिँ अब जुन चाहिँ अब होटल इन्डस्ट्रीमा छ, होटल व्यवसाय गर्नुहुँदैछ, अब गाडीको व्यवसाय जसले गर्नुहुँदैछ, होमस्टे जसले चलाउनु हुँदैछ, अरू इत्यादि टुर्स एन्ड ट्राभल्सदेखि अरू इत्यादि गर्नुहुँदैछ, उहाँहरूलाई पनि एउटा के चाहिँ मौका छ भने चाहिँ यसपालि हामीले टुरिस्ट एउटा पोइन्ट, राम्रो खालको पोइन्ट यहाँ घुम्नु जाउँ यहाँ छ भन्ने जग्गा पनि हामीले डेभलप गरेको छौँ। तपाईँहरूले यहाँ देखाउन पनि आउनु सक्नुहुन्छ। त्यति खालको त्यति राम्रो जग्गा र राम्रो ठाउँ चाहिँ हामीले बनाएको छौँ यो सबैको लागि, हाम्रो राबङवासीको लागि मात्रै होइन, सारा सिक्किमेको लागि पनि हो, सारा बङ्गालको लागि, सारा अब इन्डियाको लागि नै हामीले बनाएको छौँ हेर्ने जग्गा र बस्ने जग्गा।
दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, उहाँ बर्फुङ निर्वाचन क्षेत्रको क्षेत्र विधायक हुनुहुन्छ, यहाँको अनरेबल एमएलए हुनुहुन्छ र उहाँले यो जुन चाहिँ भिजन राख्नुभएको छ यसको बारेमा तपाईँले थाहा पाइहाल्नुभयो। यहाँका स्थानीयलाई स्वरोजगार दिनु अनि साथसाथै यहाँको राबङ्लाको जो पर्यटन क्षेत्र छ त्यसलाई अझै मलिलो बनाउनु रहेको छ। सर, विशेष गरेर यो छोजो लेक यो परिसरमा कस्तो कस्तो कार्यक्रमहरू 11 तारिकदेखि दर्शकहरूले, टुरिस्टहरूले, स्थानीय नागरिकले हेर्नु पाउनेछ?
अब यो फर्स्ट त ट्रायल रन छ, यो यहाँ हाम्रो भेटनेरी ग्राउन्डदेखि मैनामलादेखि पुगेर फर्केर यहाँ आउनुपर्ने छ। यसको लागि चाहिँ गर्ल्सको पनि छ, बोइजको पनि छ, दुईजनाको कम्पिटिसन राखेको छौँ। त्यसमा चाहिँ विनरलाई 75,000 छ, त्यहाँदेखि सेकेन्ड प्राइज 50,000 छ, थर्ड प्राइज 25,000 छ, त्यहाँदेखि कन्सोलेसन प्राइज पनि राखेको छौँ। जो जो ट्रायल रनमा भाग लिनुहुन्छ उहाँ सबैलाई मेडल हामीले प्रदान गर्छौँ र उहाँहरू सबैलाई टी सर्ट पनि दिनेछौँ। त्यसको पछाडि अर्को साइक्लिङ छ, हाम्रो साइक्लिङ पनि हामीले म्यानमला नै फोकस गरेर राखेका छौँ। हाम्रो म्यानमला एउटा हिल हो, हाम्रो राम्रो ट्र्याकिङ र हाइकिङ गर्ने जग्गा छ, त्यस कारणले गर्दा साइक्लिङ पनि त्यहाँ राखेका छौँ। त्यहाँदेखि अरू कुरा मेन इभेन्ट चाहिँ के भने चाहिँ first chief minister open gold cup tournament, chief minister gold cup tournament volleyball हुनु गइरहेछ, यो फर्स्ट टाइम हो। यसको प्राइज चाहिँ के छ भने चाहिँ अब विनरलाई 20 lakhs, लुजरलाई चाहिँ अब 10 ल्याक्स छ, 10 ल्याक्स छ। 10वटा टिम छ हाम्रो, बाहिरबाट आउँदैछ, 10वटा टिम छ। उहाँहरूले चाहिँ अब कसले जित्छ उहाँहरू जानुहुन्छ। यो टिम चाहिँ हाम्रो स्वयं हाम्रो चिफ मिनिस्टर साहबले पनि एउटा जोइन गर्नुभएको छ। त्यहाँदेखि अरू मिनिस्टर्सहरूले, अरू एमएलएहरूले पनि जोइन गरिदिनु भएको छ। उहाँहरू जोइन गरिदिनु भएकोमा उहाँलाई चाहिँ मैले धन्यवाद पनि दिनु पाएको छुइनँ। उहाँलाई म धन्यवाद चाहिँ अब 11 तारिक नै दिन्छु, त्यहाँदेखि 16 तारिक पनि दिन्छु। उहाँहरूलाई म आभार व्यक्त गर्छु, किनभने उहाँहरूले गर्दा नै अब यो एउटा सुनमा सुगन्ध थपेर गएको छ। अर्को प्रोग्राम के छ भने चाहिँ हामी यहाँ एमएमए गराउँदैछौँ। एमएमएको यहाँ फाइनल राउन्ड हुनेछ। त्यसका पछाडि अर्को के छ भने चाहिँ हाम्रो अब ब्युटी कन्टेस्ट, फेसन सो पनि हुनु गइरहेको छ हो। अर्को चाहिँ के छ भने इन्ट्रा स्टेट, जो चाहिँ सिक्किमभरिकै सिक्किमको भाइ बहिनीहरूलाई पनि खेलोस् भनेर सिक्किमको लागि पनि हामीले राम्रो प्राइस पनि राखेको छौँ, राम्रो खेल्ने जग्गा पनि बनाएको छौँ। तपाईँहरूले थाहा छ ल चाहिँ अब 5 र 10 लाख गरेको छौँ। 10 चाहिँ जित्नेलाई भइगयो, हार्नेलाई 5 भइगयो। अरू के छ भने चाहिँ हामीलाई चाहिँ स्ट्रङ्गेस्ट म्यान अफ छोजो हो, जो चाहिँ स्ट्रङ्गेस्ट म्यान अफ छोजो राखेको छौँ हामीले। स्ट्रङ्गेस्ट म्यान अब कोही पनि पार्टिसिपेट गर्नु सक्नुहुन्छ। अब आफ्नो तागत, आफ्नो इलिम, आफ्नो के देखाउनु सक्नु पर्यो। अरू त्यस्तै एक्जिबिसन कम सेल लागेको छ, राम्रो एक्जिबिसन राम्रो सेल हुनेछ। अब राम्रो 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 कुराहरू छ। डे कल्चर पनि हामीले राखेका छौँ। डे कल्चरमा चाहिँ हामीले कसैलाई चान्स, म्याक्सिमम् कसैलाई चान्स दिएको छौँ भने चाहिँ प्रोफेसनल डान्सर्सहरूलाई चाहिँ हामीले डे कल्चरमा अलिकति चान्स दिएको छौँ। अर्को हाम्रो सिक्किमबाटै ब्यान्ड छ, 12, 13, 14मा चाहिँ सिक्किमकै हाम्रो दाजुभाइहरूको ब्यान्ड छ, उहाँहरूलाई हामीले चान्स दिएको छौँ, ब्यान्ड रहनेछ। र 11 तारिक चाहिँ हाम्रो प्रोग्राम रहनेछ पुरन राई, तपाईँहरूले सबैलाई थाहा छ, सबैलाई
पुरन राई एन्ड दाजुभाइ
दाजुभाइ उहाँको छ। 16 तारिक चाहिँ अन्त हाम्रो कनिका कपुरको प्रोग्राम तपाईँहरूले सुन्नुहुँदैछ, उहाँको रहनेछ हो। अरू यस्तै अब धेरै कार्यक्रम छ।
रङ्गरङ्ग कार्यक्रम
तपाईँहरूले आएर चाहिँ यहाँ राबोङलाई चाहिँ डिस्कभर गरिदिनुहोस्, तपाईँहरू आएर सबैले इन्जोय गरिदिनुहोस्।
पोटेन्सियल धेरै छ। राबुङ बजार त्यसै पनि पुरानो बजारहरूमध्ये एउटा हो जहाँ चाहिँ अहिले पनि मान्छेको आवत जावत एकदमै बाक्लो छ, मान्छेको उपस्थिति बाक्लो छ। साथसाथै यहाँनिर जुन चाहिँ यो बुद्ध पार्क भयो अनि यहाँनिर मैनमको ट्र्याकिङ भयो, यो कुराहरूले गर्दाखेरि त्यसै पनि यहाँनिर पर्यटकहरू आउन त्यसै रुचाउँछन्। अनि यो छोजो लेक छ, यसको सुन्दरता आफैमा एउटा एकदमै आफै आफमा एउटा उत्कृष्ट छ। अनि यहाँनिर जुन प्रकारको बाहिरको एकदमै राम्रो राम्रो भलिबल टिमले यहाँनिर प्रदर्शनी दिँदैछ त्यो यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ उहाँले बताएअनुसार। साथै साथ धेरै यहाँ कार्यक्रमहरूको यहाँनिर कम्बो प्याक जस्तै तपाईँहरूले दिनुहुँदैछ र यसको लागि अब यो ठुलो एकदमै भव्य कार्यक्रम तपाईँले गर्नुहुँदैछ। यहाँको होटलहरू, यहाँको होमस्टेहरू जति पनि पर्यटक आए पनि, जति पनि टुरिस्ट आए पनि उहाँहरूलाई थाम्नको निम्ति अथवा उनीहरूको डिमान्ड फुलफिल गर्नको लागि कतिको सक्षम छ यो एउटा जानकारीको लागि नि अन्य राज्य देशहरूबाट यदि कोही आउन चाहन्छन् भने।
यसको लागि तपाईँहरूले केही सुर्ताउनु पर्दैन, केही सन्देह नै राख्नुहोस्। हामीले हाम्रोमा 98 वटा चाहिँ होटल्स एन्ड होमस्टे वरिपरि मात्रै छ। अझै अलिकति बाहिर जानु पऱ्यो भने थुप्रो छ। अब दामथङतिर, च्याम्चेतिर, अब माङ्ले यता क्युजिङदेखि यता काटेर गयो भने चाहिँ अझै उता बोरोङ, उता फामतामतिर गयो भने थुप्रो छ हाम्रोमा हो। यहाँ वरिपरि मात्रै 98वटा हाम्रो सक्षम होटलहरू छ।
भविष्यमा यहाँनिर अझै बेसी पर्यटन क्षेत्र मलिलो बनाउनका लागि तपाईँहरूको के पहल हुनेछ अथवा मुख्यमन्त्रीले केही घोषणा गर्ने छ भन्ने केही आशा साँच्नु भएको छ कि छैन तपाईँले?
अब यो त डेफिनेटली हामीले यत्रो गर्दैछौँ, उहाँले पनि अलि हामीलाई केही तोहफा दिनुहुन्छ भने हामीले एक्सपेक्ट गरेको छौँ। त्यस्तो अब त्यति चाहिँ होइन, तर हामीलाई चाहिँ यो टुरिस्ट के भने चाहिँ राबोङलाई एउटा डेस्टिनेसनको लागि र हाम्रो यो जुन चाहिँ यो अब इभेन्ट छ, यो अब इयरली इभेन्ट नै होस्, क्यालेन्डर इभेन्ट नै होस् भनेर उहाँले घोषित गरिदिनुहोस् भनेर चाहिँ हामीले त्यो आशा राखेका छौँ।
डेस्टिनेसन यो जुन चाहिँ यो भित्रकै सिक्किमभित्रकै प्लेयर्सहरूको टिम छ, जुन चाहिँ टिमले पनि जो विजेता बन्छ उनीहरूले चाहिँ 10 लाख पाउँछ, बाहिरबाट आएको टिमले जित्यो भने 20 लाख।
हजुर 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 हजुर।
भनेपछि यो देशमै सबैभन्दा भव्य, सबैभन्दा ठुलो एउटा भलिबल टुर्नामेन्ट जस्तो यहाँनिर अहिले चर्चा छ, के यो साँचो हो सर?
यो डेफिनेटली तपाईँले गुगल सर्च गरेर हेर्नुहोस्, अरू हेर्नुहोस्, यतिको प्राइस कसैले राखेको छैन। अहिले अब हाम्रो एसकेएम सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्रीको पालमा अहिले भोलि हुँदैछ अब तपाईँले नाम्चीमा फुटबलको एसपिएल अब लन्च हुँदैछ, त्यसमा पनि अब हाम्रो भाइ बहिनीले कतिको चान्स पाइसक्यो यो अब यो 5-6 वर्षको बिचमा। क्रिकेटमा पनि हेर्नुहोस् हो, कतिको चान्स पायो। भलिबलमा तपाईँहरूले यहाँ देख्नु हुँदैछ, अरू अन्य खेल एथलेटिकमा, रनमा, बक्सिङमा, ताइक्वान्डो, जुडो, कराटे, अब इत्यादि आर्चरीदेखि के के भन्नुहुन्छ हो। यसमा चाहिँ अब उहाँको विचार चाहिँ के हो भने चाहिँ मोबाइल फोनदेखि अरू केटाकेटी चाहिँ बाहिर निक्लेर ग्राउन्डमा निक्लोस् भन्ने चाहिँ उहाँको
भिजन।
हजुर।
सर, यहाँनिर एक हप्ताको कार्यक्रम हुँदैछ, एकदमै भव्य इभेन्ट हुँदैछ। यहाँनिर स्थानीय युवाहरूले पनि व्यावसायिक रूपमा केही नाफा निकाल्छ अथवा केही खट्छ, उनीहरूले पनि केही रोजीरोटी उनीहरूको पनि हुन्छ भन्ने तपाईँले त्यो पनि सोच्नु भएको छ?
डेफिनेटली अब यो चाहिँ अनइम्प्लोइड छ, अनइम्प्लोइडलाई गर्नै पर्यो हो। हामीले जस्तै जोरथाङमा बाङ्गे बजार भनेर लाउनु भएको थियो, हामीले यहाँ चाहिँ बेरोजगारको निम्ति चाहिँ हामीले अन्त अरू साथीभाइको निम्ति चाहिँ कच्चा गड्डी भनेर चाहिँ हामीले भिन्दै राखेको छौँ, जङ्गल डिस्को पनि राखेको छौँ हो। त्यस कारणले गर्दा अरू अब भोटिया, लेप्चा, नेपालीको स्टलहरू पनि राखेको छौँ, अरू इत्यादि स्टलहरू पनि थुप्रो छ हाम्रोमा।
अहिले अब तपाईँहरूको यो तयारी युद्ध स्तरमा छ अनि पर्सि उद्घाटन छ, अनि त्यसको लागि तपाईँहरू कति उत्साहित हुनुहुन्छ अनि तपाईँहरूको टिमले तपाईँहरूलाई कति अहिले सहयोग समर्थन दिइरहेको छ?
सहयोग पुरै छ, सहयोग नभनी त यत्रो त हुने कुरै होइन। सहयोग त हामी यहाँ मात्रै होइन, माथि गान्तोकको स्टेट लेभलदेखि नै हुँदैछ। लाक्पा जोजोको टिमदेखि लिएर सिएम साहबकै टिमदेखि लिएर सिएम साहब स्वयंदेखि लिएर हाम्रो यहाँकै सबै एचओडिसदेखि लिएर माथि अब माथिकै गान्तोककै एचओडिससँग पनि सबैसँग सम्पर्क गरेर सबैले हातेमालो गरेर नि यतिको प्रोग्राम हुँदैछ सर।
सर, अन्तमा सम्पूर्ण सिक्किमे लगायत जति पनि पर्यटकहरू छ, जसले अहिले तपाईँलाई हेरिरहेको छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ यो सोजो फेस्ट 2025लाई लिएर?
उहाँहरूलाई म चाहिँ 10 उन्नी बिन्ती जोडेर हात जोडेर के भन्छु, आउनुहोस् आउनुहोस् आउनुहोस्, डिस्कभर गर्नुहोस् राबङ्ला हो, डिस्कभर गर्नुहोस् राबङ्लामा के रहेछ हो, त्यो लिएर जानुहोस्, तपाईँकोमा अरू के छ हामीलाई दिएर जानुहोस्।
Thank you so much sir तपाईँलाई।
Thank you.